दर्शकवृन्द, गत श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू मोहर र सिटामोलले बक्स अफिसमा आज 14 दिन यानि कि 2 हप्ता पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको सुरुवाती 13 दिनको इस्टिमेट कलेक्सन, चलचित्रको बजेट, आज 14औं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा, साथै हिट र फ्लप भर्डिक्टको बारेमा पनि चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र मोहरकै। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्र हो मोहर। देउकी प्रथामा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाहका साथै अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पवि लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्मन जङ शाहीको लगानी छ। यो फिल्म पहिलो दिन नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको समीक्षा निकै नै सकारात्मक आइसके पश्चात फिल्मको सोचहरू वात्तै बढेर डबलसम्म पुगेको थियो। तर फेरि विदेशी फिल्म आइसके पश्चात भने वात्तै कम भएको थियो। तर ती विदेशी फिल्मको समीक्षा खासै राम्रो आएन। त्यस पश्चात पुनः चलचित्र मोहरलाई फाइदा पुगेको छ, किनभने यो चलचित्रको सोचहरू पुनः वृद्धि भइसकेको छ। दर्शक महानुभावहरू, यति बेला चलचित्र मोहर उच्च सोचका साथ शानदार अकुपेन्सी दर्ज गराएर धमाकेदार अन्दाजमा कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, झन्डै 1 करोड 87 लाखको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रका वितरक करण श्रेष्ठका अनुसार सुरुवाती 2 दिनमा फिल्मले 1 करोडको ग्रस कलेक्सन गरेको थियो। उता विकास बोर्डका अनुसार भने फिल्मले सुरुवाती 3 दिनमा 1,01,64,330 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। फेरि 6 दिनमा फिल्मले 2 करोड 10 लाख 70 हजारको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको थियो भने यता वितरक करण श्रेष्ठका अनुसार फिल्मले बक्स अफिसमा सुरुवाती 9 दिनमा 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। तर यता विकास बोर्डका अनुसार दशौं दिन आइतबार अपराह्नसम्ममा 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको छ। त्यसयता भने न त विकास बोर्डले न त वितरकले कसैले पनि फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि चलचित्रको वितरकको आँकडालाई आधार मान्दा फिल्मले बक्स अफिसमा हिजो 13 दिनसम्म आइपुग्दा 4 करोड 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने उता चलचित्र विकास बोर्डको आँकडालाई आधार मान्दा 3 करोड 60 लाख भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। चलचित्रको बक्स अफिसमा आज 14औं दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी 10% लिएको थियो भने डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 15 देखि लिएर 20% थियो। अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी 30% भन्दा माथि रहने देखिएको छ भने थुप्रै हलमा फिल्मले आज 50% भन्दा माथिको पनि अकुपेन्सी लिएको थियो। त्यसै कारणले फिल्मले आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 5 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, यसरी हेर्दा 2 हप्तामा मोहरले विकास बोर्डको आँकडालाई आधार मान्दा 3 करोड 70 लाख र उता वितरकको आँकडालाई आधार मान्दा 4 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने देखिएको छ। अब एक्ज्याक्टली रूपमा फिल्मले 2 हप्तामा कतिको कमाई गर्यो त्यो त भोलि वितरक र विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र सिटामोलको। दर्शक महानुभावहरू, राजबहादुर सानेको निर्देशन, त्यसै गरी राजबहादुर साने र प्रदीप भारद्वाजको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो सिटामोल, जुन चलचित्रलाई सिमोस सुनुवारले प्रस्तुत गरेका हुन्। भर्सटाइल अभिनेता सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म सोसल ड्रामा जनरमा निर्माण भएको हो। तुलसीदेवी फिल्म्स प्रालीको प्रस्तुति र जुनतारा फिल्म्सको सहकार्यमा निर्माण भएको चलचित्रमा भूगोल कुमार कार्की र विकास राज जोशीको लगानी छ। पहिलो दिन यो फिल्म नेपालभरि श्रावणको 23 गते झन्डै 80 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा खासै राम्रो कमाल गर्न नसकिसके पश्चात चलचित्रको सोचहरू तेस्रो दिनदेखि नै कम भएको थियो। अझ सातौं दिन त झन् विदेशी फिल्म आइसके पश्चात यो फिल्म 5 देखि 10 सोमा खुम्चिएको थियो। तर ती फिल्मको समीक्षा नकारात्मक आइसके पश्चात अहिले यो फिल्म 1.5 देखि लिएर 2 दर्जन सोचका साथ चलिरहेको छ। दर्शक महानुभावहरू, अहिलेसम्म यो फिल्मको न त निर्माता न त विकास बोर्ड कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 13 दिनसम्म आइपुग्दा 74-75 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन चलिरहेको छ। यो फिल्म सीमित हलमा सीमित सोचका साथ चलिरहेको छ। त्यो पनि चलचित्रको आज दिनभरिको ओभरअल अकुपेन्सी 10 देखि 15% हाराहारीमा रहेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 50,000 देखि लिएर 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड भन्दा माथिको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्न 2.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, चलचित्र सिटामोल समीक्षात्मक रूपमा सफल भए तापनि व्यावसायिक रूपमा भने असफल यानि कि फ्लप साबित भएको छ। हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।